Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोटेश्वरमा खुम्चिएर बसेका माधव कुमार नेपाल एकाएक सक्रिय भएका छन्। उनले दिनहुँ राजनैतिक भेटलाई तीव्र पारेका छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँगै नेपालको दिनहुँ जसो भेटवार्ता हुन थालेको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीसँग असन्तुष्ट नेताहरूसँग पनि छलफललाई अगाडि बढाइरहेका छन्। आज बिहान नेपालले खुमलटार पुगी प्रचण्डसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग मंगलबार बालुवाटारमा पुगेर भेटवार्ता गरेको भोलिपल्टै उनले प्रचण्डसँग छलफल गर्नुलाई अर्थपूर्ण मानिएको छ। प्रचण्ड र नेपाल पछिल्लो समय निकै नजिक छन्। उनीहरूले दुई पटक ओलीको सत्ता ढाल्ने प्रयास गरेका थिए, तर सफल हुन सकेनन्। ओलीसँगको मंगलबारको भेटमा माधव नेपाललाई मिलेर जाने प्रस्ताव समेत आएको थियो। पूर्व एमाले बीचको एकतामा ओलीले जोड दिएको खबरहरू आए लगत्तै नेपालसँग प्रचण्डले यसबारे चासो राखेपछि दुई नेताको भेट भएको बुझिएको छ। भेटमा नेपालले आफू अडानको पक्का भएको र कुनै हालतमा फस्ने नेता नभएको जवाब दिएको बुझिएको छ। तर सहमतिको राजनीतिको पक्षमा आफू सदैव रहेको बताएको विश्वस्त स्रोतले जानकारी दिएको छ। प्रचण्ड र नेपालबीच ओलीको सत्ता ढाल्ने नयाँ डिजाइन बनेको विषय पनि बाहिर आइसकेको छ। यो डिजाइनमा नेकपाका वरिष्ठ नेता झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायणकाजी श्रेष्ठ पनि रहेको चर्चामा छ। नेकपाभित्र ओलीमाथि चुनौती थपिएपछि नेताहरूको सक्रियता बढेको छ। ओलीले विगतमा प्रचण्ड र गौतमलाई बालुवाटार डाकेर छलफल गर्दै आएकोमा यसपटक माधव नेपाललाई बोलाएका हुन्। हतपत बालुवाटार नपुग्ने नेपाल यसपटक पुगे। उनले आफ्नो कुरा प्रष्ट राखे। नेपालले प्रचण्डसँग पनि छलफल गरे। उनले यसबीचमा राजनीतिक भेटघाटहरू तीव्र पारेका छन्। यसलाई अर्थपूर्ण मानिएको छ। उनको पछिल्लो सक्रियतालाई शक्ति वृद्धि र प्रधानमन्त्री बन्ने दाउका रूपमा हेरिएको छ। प्रचण्डले ओलीको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाएर बरु नेपाललाई साथ दिने सम्मको अवस्था बनेको बुझिएको छ। त्यसका लागि नेपालले साहस देखाउन खोजेका छन्। यही भेउ पाएर ओलीले नेपालसँग राजनीतिक लेनदेन गर्न खोजेको बुझिएको छ।